मैले जनतासँग नबुझिकन, उहाँहरूको भावनासँग नबुझिकन मैले कहिले पनि अगाडि बढ्न पाउँदैन यो। र अहिले हाम्रो 84को चुनाव हामीले 82मा गर्न यत्रो जनआन्दोलन गरेका थिएनौँ, हामीले जेनजीहरूले यत्र सडकमा रगतहरू बगाएका थिएनौँ। र म आफै पनि यो पोलिटिकल ब्याकग्राउन्डबाट म टाढा बसेको मान्छे हो। अब यो 22 र 23 गतेको जुन घटनामा म आफै सामेल भएँ, म घाइते परिवारहरूसँग जोडिएँ, शहीद परिवारहरूसँग जोडिएँ, विभिन्न जिल्लाहरूबाट मलाई सम्पर्क गर्नुहुन्छ, तपाईँसँग जोडिन चाहन्छु भन्नुहुन्छ। अब मैले उहाँहरूलाई लगेर कहाँ जोडौँ त? मेरो कुनै एनजिओ आइएनजिओ पनि छैन, मेरो कुनै संस्था पनि छैन, म व्यक्तिगत हिसाबले निस्वार्थ कुदिरहेको मान्छे हो। र त्यो चाहिँ मैले किन गरेको भने आफूलाई दह्रो पार्न र मसँग जति जोडिनु भएको ती मान्छेहरू गलत ठाउँमा नपुग्नु हुन् है, उहाँहरूलाई गलत परिपाटीहरूले युज नगर्नुहोस्। अहिले त अब जेनजीको आन्दोलन भनिएको छ, अरू विभिन्न व्यक्तिहरूले फाइदा उठाइराख्नु भएको छ कि आफ्नो व्यक्तिगत स्वार्थको लागि पार्टी खोल्ने, एक घर एक पार्टी भन्ने जस्ता विभिन्न आलोचनाहरू पनि आइरहेका छन्। च्याउ उम्रे जस्तै पार्टीहरू अहिले खोलिरहेका छन्, तपाईँले पनि किन गर्नुभएको भन्ने प्रश्नहरू पनि आएको छ। मैले चाहिँ यो जेनजीको आन्दोलन जति भइसकेपछि हामी पछाडि पर्छौँ कि हामीलाई पछाडि ढकेलिन्छ कि भोलि फेरि उठ्नु पर्यो भने कहाँबाट आउने त भन्ने तरिकाले मात्रै यो मैले पार्टी एउटा संस्थापक गरेर राखेको हो। अरू मेरो कुनै पनि उद्देश्य छैन र मैले गाउँमा पनि कतै प्रचार प्रसार पनि गरेको छुइनँ। यो चाहिँ म गोप्यता रूपमा एउटा दर्ता गरेर राख्छु, पछि मलाई काम लाग्यो भने यो चिजहरू म युज गर्छु भन्ने सोचेको थिएँ, तर अब मिडियाहरू मार्फत धेरै सामाजिक सञ्जालहरूमा फैलियो, त्यति नै हो यसको कारण अहिले। अब यसमा चाहिँ कस्तो छ भने म ओखलढुङ्गा जिल्ला आएँ, मेरो जन्मभूमि यही हो, मेरो दुईवटा क्षेत्र छ, ओखलढुङ्गा र विराटनगर। म विराटनगर पनि, मेरो बसोबास विराटनगर पनि हो र म आफ्नै गाउँमा फर्केर आएको छु। र विभिन्न ओखलढुङ्गाबाट मलाई यहाँका नागरिकहरूले सम्पर्क गर्नुभएको छ, तपाईँ जस्तो व्यक्तित्व हाम्रो जिल्लामा आइदिनु पर्यो, नेतृत्व लिइदिनु पर्यो भनेर उहाँहरूले मलाई धेरै रिक्वेस्ट पनि गर्नुभएको छ। तर मैले जनताहरूको के छ भावना, मलाई जनताहरूले साथ दिनुभयो भने मात्रै हो मैले चुनावमा भाग लिने। उहाँहरूले मलाई होइन तपाईँ पछाडि हटिदिनुपर्छ, हामीसँग हाम्रो मान्छे छ, व्यक्ति छ भन्यो भने म पछाडि हट्दिनँ पनि, म त्यो मेरो अर्को पनि विकल्प रहेको छ। म जनताको भरोसामा आएको हो यहाँ, उहाँहरूले मलाई साथ सपोर्ट गरिदिनु भएको छ। आज मलाई भेट्न यति धेरै युवाहरू आइदिनु भएको छ। युवाहरूका जति पनि जोस छन् र आम नागरिकहरूको जति पनि जोस र उहाँहरूका आँसुहरूलाई म चाहिँ कहिले पनि खेर जान दिन्न र उहाँहरूको साथ समर्थन छ भने म यसमा भाग लिन तयार छु। मेरो जन्मभूमि, मेरो कर्मभूमि नै ओखलढुङ्गा हो। मेरो अहिले पनि घर छ, हेर्नु होला, ओखलढुङ्गा चिसङ्गोगढी गाउँपालिका भदौरेमा। मेरा 70-75 वर्षको हजुरआमा पनि हुनुहुन्छ, मेरो काकाहरू हुनुहुन्छ। मेरो जन्मथलो, मेरो घर भनेकै यही हो। अब बाबाको त्यत्रो जनयुद्धको यो बेपत्ता पछाडि मम्मीले मलाई उच्च शिक्षाका लागि मलाई सहर लिएर जानुभयो, तर सहर बसे तापनि मेरो मन चाहिँ सधैँ गाउँमा थियो। म तपाईँहरू मेरो पछाडि ब्याकग्राउन्ड गएर बुझ्न पनि सक्नुहुन्छ, म गाउँ फर्किरहेको हुन्छु। म सानै उमेरदेखि मेरो मम्मीले उतै लगे पनि 8-9 कक्षाको पढ्दादेखि नै म ओखलढुङ्गा जिल्ला आइरहेको हुन्छु। विभिन्न चाडपर्व हुन्छ, म आफ्नै जिल्ला आउँछु, मलाई आफ्नै जिल्ला जन्मभूमि मलाई रमाइलो लाग्छ। अब यहाँ ओखलढुङ्गाका जतिवटा नगरपालिकाहरू छन्, सरी गाउँपालिकाहरू छन्, ती सबै गाउँपालिकाहरूमा हामी जानेछौँ। र अहिले बिचमा चाहिँ अब म यहाँ काठमाडौँबाट चाहिँ छोटो समय मात्रै लिएर आएको थिएँ ओखलढुङ्गामा। मेरा कतिपय छुटमुटका कामहरू बाँकी छन् काठमाडौँमा, ती सबै कामहरू प्रक्रिया पुर्याएपछि म निरन्तर ओखलढुङ्गामा नै बस्नेछु। र हाम्रो जति पनि यहाँ जेनजी साथीभाइहरू हुनुहुन्छ, मैले उहाँहरूलाई के भनेको छु भने तपाईँहरू एउटा दह्रो समूह बनाउनुहोस्, एकजना समूह बनाइसकेपछि एकजना आधिकारिक व्यक्ति तोक्नुहोस्, त्यस पछाडि सबै जिल्लाकाहरू आफै समेटिँदै आउनुहुन्छ। उहाँहरू सोच र विचार मन पर्यो भने हामीले युवालाई समेट्न कति पनि समय लाग्दैन। निस्वार्थ भावना र सही एजेन्डा बोक्यौँ भने हामी गाउँ गाउँभन्दा पनि उहाँहरू आफै हामी भएको ठाउँसम्म पनि आइपुग्नुहुन्छ, त्यति विश्वास युवाहरूले राख्नुहुन्छ। र म आफै पनि प्रत्येक गाउँपालिकाहरूमा जानेछु, युवाहरू जोड्नेछु। साथै अब आउने नयाँ पुस्ताहरूमा हामीलाई ठुलो एउटा भार जस्तो भएको छ क्या यो, कसरी देश बनाउने, कसरी अगाडि बढाउने, ती बलिदानहरूलाई हामीले कसरी खेर जान नदिने। त्यत्रा साना साना स्कुलका ड्रेसमा बसेका बच्चाहरूलाई हाम्रै अगाडि ड्याङ ड्याङ गोली लागिरहेको थियो, ती बच्चाहरूको अझै पनि छानबिन भएको छैन, उच्च छानबिन भएको छैन। उहाँहरू शहीद परिवारहरूले क्षतिपूर्ति पाउनुभयो, क्षतिपूर्ति मात्रै समाधान होइन। को हुन् त ती हत्याराहरू खोज्न पाउने एउटा आमाको अधिकार छ, एउटा परिवारको अधिकार छ। जस्तै म एउटा छोरी भएर मेरो बाउलाई कसले बेपत्ता पार्यो त भन्ने त्यो अधिकार बोकेर म आज ओखलढुङ्गा जिल्लामा पनि आएको छु। उहाँहरूको बेपत्ता पीडितहरूसँग पनि यो अधिकार छ। हामी सबैजना मिलेर यी मुद्दाहरूलाई हामीले उच्च अदालतदेखि सर्वोच्च अदालतसम्म पनि पुर्याउनुपर्छ। तर त्यसका लागि सबैभन्दा पहिला युवाहरू एकजुट हुनु पर्यो। हामी जस्ता युवाहरू एकजुट भएनौँ भने फाइदा कसले लिन्छ त? यी बाहिरका जति पनि परिपाटीका व्यक्तिहरू छन् उहाँहरूले फाइदा उठाइराख्नु भएको छ। अरूले विभिन्न दलहरू, अघि एकजनाले मलाई प्रश्न पनि गर्नुभएको थियो, तपाईँहरूले पनि दल खोल्नुभयो रे, के गर्दै हुनुहुन्छ भनेर भन्नुभयो। मेरो दल खोज्नुको मेन उद्देश्य भनेको म अहिले यो दलको प्रचार प्रसारणमा पनि हिँडेको होइन। त्यो किन गरेको मैले भने एउटा अब हामी जेनजीका जति युवाहरू छौँ ती युवाहरूलाई मैले कहाँ लगेर समेट्ने त? पार्टीगत हिसाबमा पनि म सबै पार्टीहरूलाई नराम्रो भन्दिनँ। जस्तै एमाले, काङ्ग्रेस, माओवादीहरू जस्ता विभिन्न पार्टीहरू हुनुहुन्छ, उहाँहरू पार्टीका नाम गलत भए तर पार्टीभित्र पनि राम्रा व्यक्तिहरू छन्। ती राम्रा व्यक्तिहरूलाई हामीले अगाडि राख्न सक्यौँ भने तपाईँहरू एमालेबाटै उठ्नुहोस्, काङ्ग्रेसबाट उठ्नुहोस्, माओवादीबाट उठ्नुहोस्, तर हामी राम्रो व्यक्तिलाई समर्थन गर्छौँ, हामी पार्टीलाई होइन व्यक्तिलाई समर्थन गर्छौँ। म ओखलढुङ्गै जिल्लाबाट पनि ती पार्टीहरूमध्ये राम्रा व्यक्ति आउनुभयो भने हामी युवाहरू नै तपाईँहरूको पछाडि लागेर समर्थन गर्नेछौँ। त्यही भएर अब यो सबै जेनजीको एउटा मागलाई चाहिँ कसरी संस्थापक गर्ने, कसरी संस्थागत गर्ने भनेर चाहिँ त्यसको लागि मैले एउटा पार्टी चाहिँ मैले दर्ता गरेर राखेको हो। त्यो आफूलाई पछि केबाट जोड्ने त? अब हामी पछाडि सरकारले हामीलाई पछाडि पारिदियो भने, जेनजीका मागहरू पछाडि पारिदियो भने, अब नयाँ सरकार बन्यो भने हामीलाई दमन गरिदियो भने हामी कहाँबाट एकजुट भएर उठ्ने त भन्ने एउटा आफ्नो मजबुतीको लागि मैले त्यो चिज गरेको हो। र मैले धेरै कुरा भन्न चाहिनँ, यति नै कुरा भने।